नेप्सेको आजको के छ त भन्दा आज मार्केटमा केही करेक्सन भएको छ। आजको भोल्युमलाई हेर्छौँ भने आजको भोल्युम लगभग 5 अर्ब प्लसको भोल्युम आएको छ है। मार्केटमा के छ त भन्दा त्यस्तो पोजिटिभ सेन्टिमेन्ट देखिँदैन है। यो एरियामा राजनीतिक सिनारियो के हुन्छ भन्ने अन्यलताले गर्दाखेरि लगानीकर्तामा त्यस्तो सेटअप राम्रो देखिएको छैन। जहिले पनि मार्केट घटिसकेपछि एकुमुलेसन टाइपको प्याटर्न बनाएर मात्रै मार्केट माथि जान्छ है। जहिले पनि यो एरियामा पनि के भयो, करेक्सन भयो, एकुमुलेसन भयो, म्यानिपुलेसन भयो, त्यसपछि माथि गयो। जहिले पनि मार्केट बढ्दाखेरि घट्छ अनि एकुमुलेसन हुन्छ अनि माथि जान्छ। हजुरले ब्याक टेस्टिङ गरेर पनि हेर्न सक्नुहुन्छ। जहिले पनि घटिसकेपछि एकुमुलेसन हुन्छ अनि जान्छ। यो एरियामा पनि एकुमुलेसन चाहिँ स्टार्ट भइसकेको छ, एकुमुलेसन स्टार्ट भइसकेको छ। यो एरियामा कति टाइम लाग्छ त्यो चाहिँ थाहा हुँदैन है। हामीले के गर्ने त भन्दा अब डेलीमै हामीले ट्रेडवाला स्टक, ट्रेड सेटअप बनेको सेक्टर र स्टक छ भने त्यसबाट ट्रेडको लागि हेर्न सक्छौँ। नेप्सेकै सिनारियोको कुराकानी गर्छौँ भने यो एरियामा हामीसँग डेलीमै एउटा फेयरभ्यालु ग्याप बनाएको छ है। लगभग लगभग 2512देखि 2550सम्म त्यो एरियासम्म आउन सक्ने चान्सेस छ। यो एरियामा फेयरभ्यालु ग्याप छ, डेलीमै फेयरभ्यालु ग्याप छ भने त्यो अनमिटिगेटेड छ भने त्यो एरियामा मार्केट आउन सक्ने चान्सेस एकदम हाई हुन्छ है। यो एरियामा फेयरभ्यालु ग्यापलाई फुलफिल गरेर मात्रै मार्केट माथि जाने हो कि जस्तो सिनारियो देखिन्छ। र यो एरियामा फेयरभ्यालु ग्यापमा आउँछ भने फन्डामेन्टल राम्रो स्टकहरू डिमान्ड जोनमा भएको पार्सियल्ली बाई गर्न सक्नुहुन्छ। डिमान्ड जोनमा भएको है नेप्से यो लगभग लगभग 2500 2600को आसपासमा हुँदै गर्दाखेरि कुनै सेक्टरको बुल इन्ड पनि भइसकेको छ, कुनै स्टकहरूको बुल इन्ड भइसकेको छ। त्यही भएर डिमान्ड जोनमा भएको फन्डामेन्टल राम्रो कन्सोलिडेसन भएको विकलीमै एकुमुलेसन टाइपको प्याटर्न बनाएको छ भने चाहिँ त्यस्तो स्टकहरू चाहिँ मार्केट लिडर स्टक हुन सक्ने चान्सेस हुन्छ। त्यस्तो स्टकहरूलाई चाहिँ हजुरले पोजिसनल ट्रेडको लागि राख्न सक्नुहुन्छ है। मार्केटमै अझै आउँदै हुनुहुन्छ। मार्केटमा विकलीमा र मन्थलीमा के छ त सिनेरियो भन्दा एकचोटि विकलीमा हेरौँ है त। विकलीमा हामीसँग एउटा इम्ब्यालेन्स छ है। इम्ब्यालेन्स भनेको लगभग लगभग 2278देखि हाम्रो लो कति हो त 2400 कति हो 2442, लगभग लगभग 2442मा विकलीमै इम्ब्यालेन्स छ। विकलीमै इम्ब्यालेन्सलाई फुलफिल गर्न आउन सक्ने चान्सेस चाहिँ हुन्छ। त्यसको लागि चाहिँ अब यो जेन्जीको आन्दोलन त पचाइसक्यो मार्केटले, त्योभन्दा पनि ठुलो आन्दोलन भइदियो भने चाहिँ हामीले लगभग लगभग यो इएमए 200को इएमए 2350सम्म आउन सक्ने चान्सेस हुन्छ। तर त्योभन्दा ठुलो आन्दोलन हुन सक्ने चान्सेस छ त छैन नि त। र मार्केटमा यो इम्ब्यालेन्स फुलफिल गर्न आउन सक्ने चान्सेस भन्दा पनि यो लोभन्दा तल जान सक्ने चान्सेस एकदम कम देखिरहेको छु। धेरै घट्यो भने मार्केट यही लो, अस्तिको हाम्रो लो बनाएको थियो 2469, त्यो लोसम्म आएर जान सक्ने चान्सेस हुन्छ। त्यो एरियामा आएर डाउन साइड लिक्विडिटी लिएर जान सक्ने चान्सेस पनि हुन्छ है। त्यो तरिकाले हेर्नु होला। यो एरियामा बाई गर्दाखेरि लो रिस्क हाई रिवार्ड हुन्छ र मिनिमम हजुरहरूले 2800 र त्यसलाई पनि ब्रेक गर्छ भने 3000सम्मको टार्गेट राख्न सक्नुहुन्छ है। हामीले विकलीमै चेन्ज अफ क्यारेक्टर गरिसकेपछि लार्जर लिक्विडिटीलाई तल आउँछ, त्यो एरियामा इन्ट्रीको लागि नै हेर्ने भन्छौँ है। एसएमसी स्मार्ट मनी कन्सेप्टमा विकलीमै चेन्ज अफ क्यारेक्टर गरेको छ भने लार्जर लिक्विडिटीलाई तल आउँछ, त्यो एरियामा इन्ट्रीको लागि हेर्छौँ। हाम्रो लो चाहिँ कुन हो त 1800 लो नै हो है। 1800को लो भने ब्रेक गऱ्यो भने चाहिँ चेन्ज अफ क्यारेक्टर विकलीमै हाम्रो अब योभन्दा माथि जान्छ भने चाहिँ हाम्रो के हुन्छ त ब्रेकअप स्ट्रक्चर गर्दै माथि जान सक्ने चान्सेस हुन्छ। अब यो एरियामा लार्जर लिक्विडिटी लिनलाई तल आएको जस्तो सिनारियो देखिन्छ नेप्सेको कुराकानी गर्दा। मन्थलीमा के छ त? मन्थलीमा नेप्सेको कुराकानी गर्दा मन्थलीमा त्यस्तो नेगेटिभ देखिँदैन है। नेप्से ठिकै छ। नेप्से यो प्यारनल च्यानलमा चल्दासम्म हामीले त्यति धेरै टेन्सन लिनु पर्दैन। यो च्यानलभन्दा माथि नै सस्टेन हुँदासम्म हामीले टेन्सन लिनु पर्दैन। यो एरियामा एकुमुलेसन भयो, त्यसपछि 50% गेन दियो र अल टाइम हाई ब्रेक गर्नुभन्दा अगाडि एकुमुलेसन हुनु भनेको पोजिटिभ कुरा नै हो। र यसमा कुनै सेक्टर र कुनै स्टक चाहिँ अल टाइम हाई ब्रेक गरेर जान नजान सक्छ। त्यो स्टकहरू हजुरहरूसँग छ भने चाहिँ बुल भनेर बसेर आउनुमा नेप्सेमा चाहिँ बुल छ, बुल मार्केट छ, 4000 जान्छ 5000 जान्छ भनेर बसिरहेछौँ हामी। र कुनै सेक्टर चाहिँ अल टाइम हाई ब्रेक गरेर जाँदैन, कुनै सेक्टरको बुल सकिसक्यो है। त्यसको लागि पनि हजुरहरूले के गर्नु पर्यो त त्यो कुरा सोचेर इन्भेस्टमेन्ट अथवा ट्रेड गर्नु पर्यो। ट्रेडको लागि चाहिँ ट्रेड अपर्च्युनिटी भएको स्टकहरू हेर्नु पर्यो। नेप्सेमा अहिलेसम्मलाई सेटअप नराम्रो छैन, यो लोभन्दा तल गयो भने चाहिँ बिग्रिन्छ।
लगभग लगभग 2470 बिलो नै क्लोज गरिदियो भने चाहिँ केही तल 2278 आउने हो कि जस्तो सिनारी देखिन्छ है। त्यो लोलाई ब्रेक नगर्दासम्म हामीले त्यति धेरै टेन्सन लिनु पर्दैन। अब सेक्टर वाइज ब्याङ्किङ के छ त? ब्याङ्किङ प्यारल च्यानलमा चलिरहेछ। यो ट्रेडको लागि चाहिँ 1440 भन्दा माथि नै ब्रेक गरेर सस्टेन हुन्छ र भोल्युम पनि एभरेज भोल्युमभन्दा माथिको भोल्युम आउँछ भने ट्रेडको लागि हेर्न सक्नुहुन्छ। पोजिसनल ट्रेडको लागि हो भने घट्दै गर्दाखेरि करेक्सनमा फन्डामेन्टल राम्रो स्टकहरू, डिमान्ड नभएको, बढ्दै नबढेको, लङ कन्सोलिडेसन गरिरहेको, एकुमुलेसन टाइपको प्याटर्न बनाएको स्टकहरू हेर्न सक्नुहुन्छ है। हाइड्रो पावर के छ? एकचोटि सबै सेक्टरको एनालाइसिस गरौँ अनि हजुरहरूको क्वेसन दिउँला है त। हाइड्रो पावर सेक्टरमा पनि त्यस्तो नराम्रो सिनेरियो देखिँदैन है। हाइड्रो पावर सेक्टर 3523 भन्दा माथि जान्छ भने राम्रो र्याली आउन सक्ने चान्सेस छ। अल टाइम हाईभन्दा माथि गएर लिक्विडिटी लिएको रहेछ, बाई साइड लिक्विडिटी ल्याएको छ, यो चाहिँ पोजिटिभ कुरा होइन। र यो एरियामा यो लोभन्दा तल नजाँदासम्म हामीले त्यति धेरै टेन्सन लिनु पर्दैन। यहाँ सेल साइड लिक्विडिटी पनि ल्याएको छ। र्याली आउनलाई चाहिँ 3523 भन्दा माथि सस्टेन हुन्छ र भोल्युम पनि एभरेज भोल्युमभन्दा माथिको भोल्युम आउँछ भने यो अल टाइम हाई पनि ब्रेक गरेर जान सक्ने चान्सेस छ। हाइड्रो पावर सेक्टरमा पनि त्यस्तो नराम्रो सेटअप देखिँदैन है। र अर्को माइक्रो फाइनेन्स, माइक्रो फाइनेन्समा पनि ठिकै छ है। माइक्रो फाइनेन्समा पनि सेटअप नराम्रो छैन। माइक्रो फाइनेन्सलाई पनि यो एरियामा इक्वल लो बनाएर गएको थियो, प्याटर्न राम्रै बनाएको थियो, यो बेरिस च्यानललाई ब्रेक गर्यो, यो एरियामा कन्सोलिडेसन गरिरहेछ। माइक्रो फाइनेन्स सेक्टरहरू पनि नबढेको, डिमान्ड जोनमै भएको, फन्डामेन्टल राम्रो, 800-900 1000-1200 सम्मको माइक्रो फाइनेन्सहरू डिमान्ड जोनमा भएको है। जहिले पनि कन्सोलिडेसन गरिरहेछ, एकुमुलेसन टाइपको प्याटर्न बनाएको छ, डिमान्ड जोनमा भने त्यस्तो स्टकहरूले पोजिसनल ट्रेडको लागि राख्न सक्नुहुन्छ। माइक्रो फाइनेन्समा सेक्टरमा सेटअप राम्रो छ। अर्को डेभलपमेन्ट ब्याङ्क, डेभलपमेन्ट ब्याङ्कमा पनि त्यति धेरै टेन्सन लिनु पर्दैन। यो प्यारल च्यानललाई ब्रेक नगर्दासम्म टेन्सन लिनु पर्दैन। करेक्सनमा बाइङ अपर्च्युनिटीको रूपमा लिनु होला। 300-400 400-500 आसपासमा भएको डेभलपमेन्ट ब्याङ्कहरू फन्डामेन्टल राम्रो, जिबिबिएल, एससिडिबिएलहरू, केएसबिबिएलहरू, एलबिबिएलहरू हजुरहरूले बाइङ अपर्च्युनिटीको रूपमा लिन सक्नुहुन्छ। मार्केट घट्दै गर्दा 1700-1800 पुगेको अथवा 1800को आसपासमा भएको डेभलपमेन्ट ब्याङ्क लो क्यापबाट सिफ्ट गरेर मिड क्याप हाई क्यापतिर सिफ्ट गर्न सक्नुहुन्छ है। पोजिसनल ट्रेडको लागि। स्विङ ट्रेडको लागि चाहिँ सेटअप बन्यो भने त्यो त्यस्तो खालको स्टकहरूमा पनि हेर्न मिल्यो। सेटअप देखिएन भने चाहिँ त्यो टपमा पुगेको चाहिँ डिस्ट्रिब्युसन हुने हो, डिमान्ड जोनमा बटममा भएको चाहिँ एकुमुलेसन भएर माथि नै जाने है। अब कुन चाहिँ छ? इन्भेस्टमेन्ट। इन्भेस्टमेन्टमा पनि त्यति धेरै टेन्सन लिनु पर्दैन। यो लोभन्दा तल नजाँदासम्म, 97 भन्दा तल क्लोज नगर्दासम्म टेन्सन लिनु पर्दैन। इन्भेस्टमेन्टमा पनि अहिलेसम्म सेटअप बिग्रिसकेको छैन, मन्थलीमा राम्रै छ। होटलमा के छ? होटलमा चाहिँ अलिकति सेन्टिमेन्ट नेगेटिभ हुने हो कि जस्तो सिनारी देखिन्छ। यो डटवाला ट्रेन्ड लाइन बिलो नै क्लोज गरिदियो भने चाहिँ होटल सेक्टरको बुल इन्ड हुन खोज्या हो कि जस्तो सेटअप देखिन्छ। अब हामीले अर्को महिना हेर्नुपर्ने हुन्छ। म अर्को महिनाको क्लोजिङ पछि यो ट्रेन्ड लाइन, यो डटवाला ट्रेन्ड लाइन बिलो नै क्लोज गरिदियो भने चाहिँ होटल सेक्टरको पनि बुल इन्ड भयो भनेर हामीले थाहा पाउँछौँ। अझै कन्फर्मेसन भएको छैन, तर होटल सेक्टरमा चाहिँ अलर्ट चाहिँ हुनु होला है। यो डटवाला ट्रेन्ड लाइन भनेको लगभग कति हो त? 6024, लगभग लगभग 6000 बिलो नै क्लोज गर्यो भने चाहिँ होटल सेक्टरबाट अलर्ट हुनु होला, पुलब्याकहरू आउँदा निस्किनु होला है त। होटल सेक्टरमा फन्डामेन्टल कुराले पनि मार्केट यो अल टाइम हाई ब्रेक गरेर जाँदाखेरि त्यो प्राइस जस्टिफाई हुँदैन, त्यही भएर होटल सेक्टरमा अलर्ट हुनु होला। अदर सेक्टरमा के छ त? अदर सेक्टरमा पनि यो क्यान्डल चाहिँ राम्रो नै बनाएको छ है। यो एरियामा डाउन लिक्विडिटी ल्याएको छ, सेल साइड लिक्विडिटी लिनु भनेको पोजिटिभ हो। अदर सेक्टरलाई यो ट्रेन्ड लाइन बिलो नै क्लोज गर्यो, 2267 बिलो नै क्लोज गर्यो भने चाहिँ यो एरियामा अलर्ट हुनु होला। यसको बुल एन्ड भयो कि जस्तो देखिन्छ। योभन्दा तल गयो भने, योभन्दा माथि बस्दासम्म हामीले त्यति धेरै टेन्सन लिनु पर्दैन। र्याली आउनलाई चाहिँ 2446 लगभग लगभग कति हो त? 2446 भन्दा माथि क्लोज हुनु पर्यो। मन्थली क्लोज चाहिँ 2446 भन्दा माथि बुलिस क्यान्डलले क्लोज गर्छ भने यसमा पनि सेटअप राम्रो आउन सक्ने चान्सेस छ। प्याटर्न चाहिँ राम्रो बनाएको छैन, यो राइजिङ वेज प्याटर्न बनाएको छ, यो चाहिँ बेरिस प्याटर्न हो है। यो ब्रेक डाउनै गरिसकेको छ, यसमा प्याटर्न चाहिँ ब्रेक डाउन गरिसकेको छ, यसको हाइट बराबर चाहिँ करेक्सन हुन सक्ने चान्सेस हुन्छ है। अदर सेक्टरको स्टकहरूमा चाहिँ जस्तै एनआरआइसीहरू, एचआरएलहरू, के भएको छ त भन्दा यो अहिलेको आन्दोलनहरूले गर्दाखेरि त्यसको बिजनेसलाई के असर गर्न सक्ने चान्सेस हुन्छ, त्यही भएर यसमा चाहिँ सेटअप बिग्रिएको छ। घट्यो भने चाहिँ 1607सम्म आउन सक्ने चान्सेस हुन्छ। यो ट्रेन्ड लाइन बिलो नै क्लोज गरिदियो भने चाहिँ हजुरहरू निस्किँदा बेटर हुन्छ। ट्रेडको लागि मात्र हेर्नु होला, पोजिसनल ट्रेडको लागि रिस्क नै हुन्छ है। अर्को छ फाइनान्स। फाइनान्स पुल ब्याक आउन सक्छ, ट्रेड अपर्च्युनिटीहरू हुनसक्छ फाइनान्समा। फाइनान्सले अब अल टाइम हाई ब्रेकर जाँदैन, 4100 लगभग लगभग 85 त्यो अल टाइम हाई ब्रेकर जाँदैन। फाइनान्स बढ्यो भने हामीले 2835 सम्मको एउटा र्याली देख्न पाइएला, तर डाउन ट्रेन्डमै छ है, बेरिस च्यानलमै चलिरहेछ। बेरिसमा पनि पुल ब्याकहरू आउँछ, पुल ब्याकको लागि ट्रेड अपर्च्युनिटीहरू देख्यो भने हेर्न सकिन्छ। डेलीमा चाहिँ फाइनान्स सप्लाई जोनको नजिकै छ, ट्रेन्ड लाइनलाई ब्रेक गर्छ भने मात्रै फाइनान्स सेक्टरलाई ट्रेडको लागि हेर्न सक्छौँ। अब कुन चाहिँ बाँकी रह्यो? सबै भयो होला है। म्यानुफ्याक्चरमा सेटअप ठिक छ। म्यानुफ्याक्चरले के गरिरहेको थियो त, यो एरियालाई supply zone, supply zone, supply zone, यसलाई फाइनली ब्रेक गर्यो, रिटेस्ट गर्यो। अब यो एरियामा सपोर्ट लिइरहेछ, यो एरियामा सपोर्ट लिइरहेछ, यो सपोर्टलाई ब्रेक नगर्दासम्म हामीले त्यति धेरै टेन्सन लिनु पर्दैन। यो एरियामा बाई साइड लिक्विडिटी लिएर, सरी सेल साइड लिक्विडिटी लिएर माथि जान सक्ने चान्सेस हुन्छ। म्यानुफ्याक्चर सेक्टरमा चाहिँ सेटअप ठिकै छ। र अब हाइड्रो पावरमा के छ त? लाइफ इन्सुरेन्स भन्नुभयो, लाइफ इन्सुरेन्सको पनि भन्छु है त, छुटेको भन्नु होला है। म हाइड्रो पावरको त भइसक्यो, हाइड्रो पावरमा ठिकै छ सेटअप, त्यस्तो नराम्रो छैन। 3523 भन्दा माथि गयो भने चाहिँ राम्रो र्याली आउन सक्ने चान्सेस हुन्छ। लाइफ इन्सुरेन्स, लाइफ र नन लाइफ छुट्टै होला है। लाइफ इन्सुरेन्समा पनि त्यति धेरै टेन्सन लिनु पर्दैन, सेटअप राम्रो छ। र्याली आउनलाई चाहिँ 13,000 भन्दा माथि मन्थली क्लोज भयो भने चाहिँ लाइफ इन्सुरेन्स सेक्टरमा पनि राम्रो र्याली आउन सक्ने चान्सेस छ है। अबको लागि वाच लिस्टको लागि कुन कुन सेक्टर हेर्ने त, एउटा hydro power, development bank, life insurance र ब्याङ्किङ हेर्न सक्नुहुन्छ। अदर्स नन लाइफ, नन लाइफको के छ त? नन लाइफको चाहिँ सेटअप बिग्रियो है। नन लाइफ चाहिँ अब बेरिस च्यानलमा गइरहेछ। यो एरियामा के गर्यो त, मन्थलीकै ट्रेन्ड लाइनलाई ब्रेक गरिसक्यो। अब हामीसँग अर्डर ब्लकहरू छ, यो एरियासम्म आउन सक्ने चान्सेस हुन्छ। नन लाइफको चाहिँ बुल इन्ड भएको जस्तो सिनेरियो देखिन्छ है। अब बुलमै जाने हो भने चाहिँ यो डटवाला ट्रेन्ड लाइन 11,738 भन्दा माथि क्लोज गर्छ र 12,500 भन्दा माथि नै सस्टेन हुन्छ र भोल्युम आउँछ भने चाहिँ हामीले माथिसम्म हेरौँला, यो अर्डर ब्लकसम्मको टार्गेट राखौँला 15,452सम्म र यो च्यानलभन्दा माथि जाँदैन भने चाहिँ नन लाइफ सेक्टरको बुल एन्ड भयो भनेर हामीले यो एरियाबाट थाहा पायौँ है। अरू कुनै छ? लाइफको पनि भयो, लगभग लगभग सबै सक्यो। अब हजुरहरूको क्वेसन गर्नुहोस्। नेप्सेको कुराकानी डेलीमा भइहाल्यो। डेलीमा चाहिँ मार्केटमा के छ त भन्दा एउटा यो एरिया अर्डर ब्लक छ, यो एरियाको डाउन साइड लिक्विडिटी लिएर जान सक्ने एउटा सिनारियो भयो है। डेलीमै मार्केटमा यो फलिङ वेज प्याटर्न बनाएको, यसको हाइट बराबर यसरी आएर डाउन साइड लिक्विडिटी लिएर लगभग लगभग 2550 अथवा 2545 40सम्म आएर जान सक्ने सिनारियो एउटा भयो। यो एरियाबाट गइदिएन भने चाहिँ हामीसँग के छ त, मार्केट स्ट्रक्चर सिफ्ट गरिसकेपछिको फेयर भ्यालु ग्याप भनेको त्यो चाहिँ पावरफुल हुन्छ है। यो एरियामा आएर जान सक्ने सिनारियो अर्को हुन्छ। यो दुईवटा सिनारियोबाट मार्केट जान्छ जस्तो देखिन्छ है। मार्केटमा यो एरियामा बाई गर्नेलाई लो रिस्क हाई रिवार्ड है। डिमान्ड जोनमा बाई गर्नलाई टेन्सन लिनु पर्दैन। अब रिटेलरहरू कतिखेर बुलिस हुन्छन्, जब सप्लाई जोन ब्रेक हुन्छ, 3000 ब्रेक हुन्छ, त्यतिखेर कुन किन्ने कहाँ किन्ने कति एरियामा के हुन्छ त सेयर मार्केटमा सबै न्युजहरू आइरहेको हुन्छ। अब यही साउनमै 2500 ब्रेक गर्छ अथवा त्यो मिडियामा गएर हुन्छ कि सबैतिर गुड न्युजै गुड न्युज आइरहेको हुन्छ, त्यो एरियामा रिटेलरहरूले बाई गरिदिन्छ, स्मार्ट मनीले ट्र्याप गरिदिन्छ। यो एरियामा ब्याड न्युजहरू आइरहेको थियो, ब्याड न्युजमा के गर्यो त स्मार्ट मनीले एकोमोडेसन गर्यो, आरएसआईमा बुलिस डाइभर्जेन्स। हाम्रो स्ट्राटेजीले यो एरियामा बाई दिइसकेपछि मार्केट स्ट्रक्चर सिफ्ट गरिसक्यो 1Hमा हाम्रो स्ट्राटेजी स्मोक एमए भनेर छ, यो सिम्पल स्ट्राटेजी लगाउन सक्नुहुन्छ। अथवा एसएमसी जान्नुभएको छ भने मार्केट स्ट्रक्चर सिफ्ट गर्यो, लिक्विडिटी लिइरहेछ, प्राइस एक्सनमा चाहिँ लोवर लो बनायो भनेर निस्किन्छन्। यो स्मार्ट मनी कन्सेप्ट एनालाइसिस गर्ने चाहिँ यो के भनिन्छ त भन्दाखेरि सेल साइड लिक्विडिटी लिँदै भनिन्छ। यो चाहिँ पोजिटिभ हो। यसमा आरएसआईमा पनि बुलिस डाइभर्जेन्स छ भने चाहिँ प्रोबेबिलिटी माथि नै जान सक्ने हुन्छ र यो एरियामा सानो टाइम फ्रेममा प्याटर्न बेरिस भने करेक्सनको चान्सेस देखियो है। यो एरियामा बेरिस प्याटर्न देखिसकेपछि निस्कियो, यो एरियामा स्ट्राटेजीले सेल पनि दियो, स्ट्राटेजीले सेल दिइसकेपछि निस्कियो। अब बाई दिइसकेपछि फेरि बाई पनि गर्न सकिन्छ अथवा यो डिमान्ड जोनतिर फेरि एरियामा बाईको लागि हेर्न सक्नुहुन्छ। स्पेसली सेक्टर र स्टकलाई फोकस गर्नु होला।
हेड एन्ड सोल्डर्स भन्नुभएको छ, कुनमा? हेड एन्ड सोल्डर बनाएको छ है, हेड एन्ड सोल्डर पनि भन्न मिल्छ। यसको हाइट बराबर करेक्सन आयो भने लगभग लगभग यो एरियासम्म 2510सम्म आउन सक्ने चान्सेस हुन्छ। हेड एन्ड सोल्डर हो। ल अब हजुरहरूको क्वेसन गर्नुहोस्, म्यासेजमै गर्नु है, त्यो भोइस अनम्युट गरिदियो भने फेरि लास्टै डिस्टर्ब आउँछ, म्यासेजमै गर्नु, क्वेसन गर्नु त। र हजुरहरूले एउटा फ्रीमा हेर्न मिल्ने भनेको एउटा छ हामीले है, क्लस स्टक मार्केटको टिएमएस लिनुभयो भने हजुरहरूले फ्रीमा के के हेर्न पाउनुहुन्छ त्यसको बारेमा अलिकति भनिदिन्छु है त। म एउटा भिडियो त बनाएको थिएँ, मैले ग्रुपमा हालिदिएको थिएँ। यसमा चाहिँ accumulation distribution daily month daily पनि हेर्न मिल्यो, मन्थली विकली सबै कुरा हेर्न मिल्छ है। यहाँ एकुमुलेसन डिस्ट्रिब्युसन भनेर छ, यहाँ गएर हजुरले हेर्न सक्नुहुन्छ। यो एरियामा के के छ त यसको सर्भिस त्यसको बारेमा पनि हेरौँ है। Plus stock market broker number 74मा हजुरहरूले खाता खोल्नुभयो भने यहाँनिर हजुरहरूले पैसा तिर्न छ कि लिन छ भन्ने यो 3 बजेपछि यहाँ अपडेट हुन्छ है। यो अपडेट भइसकेपछि यो आफ्नो पोर्टफोलियोमा कति पर्सेन्ट प्रफिट छ, कति पर्सेन्ट लस छ, यहाँ सबै कुरा देखाइदिन्छ। माई पोर्टफोलियोमा गएर हेर्नुभयो भने यहाँ हजुरको यो मैले अरूको चलाइरहेको छु सरस्वती भन्नेको यो एरियामा उहाँको यति लस रहेछ, आज यति गेन भएर रहेछ, यो एरियामा सबै कुरा देखाइदिन्छ है। मेन सबैभन्दा राम्रो मलाई लागेको के लाग्यो भने यहाँ ब्रोकर होल्डिङमा के देखाउँछ त भन्दा यहाँनिर छ स्टक क्यालकुलेटरबाट पनि हजुरले त्यो एउटा कुनै स्टकमा 2019मा 18मा बाई गर्नुभएको थियो भने अहिले कति हुन्थ्यो भनेर त्यो गर्न मिल्छ। ब्रोकर फ्लोट सिटबाट हेर्न मिल्छ, टप ब्रोकरहरूले के के गरिरहेछ भन्ने कुरा यहाँबाट हेर्न सक्नुहुन्छ। एकोमोडेसन डिस्ट्रिब्युसनबाट हामीले त्यो नेपाल स्टक एक्सचेन्जको विकली र मन्थलीमा मात्र हेर्न सक्थ्यौँ। यसमा 1 day, 2 day, 1 week, 2 week भनेर यो एरियामा एकोमोडेसन कुन कुन स्टक एकोमोडेसन गरिरहेछ, कुन कुन स्टकहरू डिस्ट्रिब्युसन गरिरहेछ भनेर डेली पनि हेर्न पाउनुभयो, 2 डेको पनि हेर्न पाउनुभयो, 1 week, 2 week, 1 month, 3 month, 6 मन्थदेखि लिएर 3 इयर्ससम्मको हजुरहरूले यो एरियामा फ्रीमै हेर्न पाउनुहुन्छ। यसको लागि चाहिँ plus stock market broker number 74मा हजुरहरूले टिएमएस एकाउन्ट खोल्नुभयो भने मात्रै यो फ्रीमा हेर्न पाउनुहुन्छ है। हामीले पेडमाबाट चुक्कलहरूबाट पेड लिनु पर्थ्यो, जसमा धेरै कुराहरू फ्रीमा दिनुभएको छ है। ल अरू क्वेसनहरू गर्नु त, के भन्नुभएको छ? एमएसएस र आइएमबी भन्नुभएको छ। मार्केट स्ट्रक्चर सिफ्ट भनेको चाहिँ के हो त भन्दा है, मार्केट स्ट्रक्चर सिफ्ट भनेको के हो त भन्दा एउटा यो एरियालाई कुनै एउटा हाइएस्ट पोइन्ट मानौँ है, यो एउटा हाई हो, यो एउटा लोएस्ट पोइन्ट हो, यो एउटा के हो त लोएस्ट पोइन्ट हो। अब हाई र लोको बिचमा ब्रेक अफ स्ट्रक्चर अथवा चेन्ज अफ क्यारेक्टर गरिसकेपछि हाई पत्ता लगाउनलाई अथवा लो पत्ता लगाउनको लागि हामीलाई इन्ड्युसमेन्ट चाहिन्छ। ब्रेक अफ स्ट्रक्चर पनि गरेको छैन, चेन्ज अफ क्यारेक्टर पनि गरेको छैन र यही एरियाबाट मार्केटलाई स्ट्रक्चर सिफ्ट गरिदिन्छ भने चाहिँ यो चाहिँ मार्केट स्ट्रक्चर सिफ्ट है, यो चाहिँ मार्केट स्ट्रक्चर सिफ्ट हो, यो पनि मार्केट स्ट्रक्चर सिफ्ट हो। यो एरियालाई माथिको ब्रेक अफ स्ट्रक्चर गरिसकेपछि यसरी माथि गइदिन्छ भने यो चाहिँ इन्ड्युसमेन्ट हो है, यो चाहिँ के हो त इन्ड्युसमेन्ट हो। यही फरक छ मार्केट स्ट्रक्चर सिफ्ट र इन्ड्युसमेन्टमा यो फरक छ है। ब्रेक अफ स्ट्रक्चर अथवा चेन्ज अफ क्यारेक्टर गरिसकेपछि लो पत्ता लगाउनलाई अथवा हाई पत्ता लगाउनको लागि हामीलाई इन्ड्युसमेन्ट चाहिन्छ। यो चाहिँ मार्केट स्ट्रक्चर सिफ्ट हो, यसलाई हामीले के भन्छौँ त मार्केट स्ट्रक्चर सिफ्ट भन्छौँ है। धेरैजनाले झुक्किनु भएको छ, धेरैजनाको क्वेसन यही थियो है, मार्केट स्ट्रक्चर सिफ्ट र इन्ड्युसमेन्टमा के फरक छ भन्नुभएको थियो। यो मार्केट स्ट्रक्चर सिफ्ट हो, तर यो चाहिँ के हो त इन्ड्युसमेन्ट हो। ब्रेकअप स्ट्रक्चर, यसलाई ब्रेकअप स्ट्रक्चर मानिरहेछौँ है। यो चाहिँ के हो त चेन्ज अफ क्यारेक्टर हो। ब्रेकअप स्ट्रक्चर अथवा चेन्ज अफ क्यारेक्टर गरिसकेपछि हाई पत्ता लगाउनको लागि अथवा लो पत्ता लगाउनको लागि मात्रै हामीलाई इन्ड्युसमेन्ट चाहिन्छ। र ब्रेकअप स्ट्रक्चर अथवा चेन्ज अफ क्यारेक्टर भित्र नै बनिरहेछ भने चाहिँ त्यो के हो त मार्केट स्ट्रक्चर सिफ्ट हो। यो चाहिँ इन्ड्युसमेन्ट हो, यो त मार्केट स्ट्रक्चर सिफ्ट हो है। अरू क्वेसन गर्नु त एचआरएलको एनालाइसिस गरिदिनु भन्नुभएको छ।
एचआरएलमा प्याटर्न ठिक ठिकै बनिरहेछ, त्यस्तो नराम्रो प्याटर्न छैन है। यो एरियामा कुन एरियाबाट फर्क्या हो त्यो एकचोटि त्यो पनि हेरौँ है त। यो अर्डर ब्लकबाट मार्केट फर्क्यो है। Last selling candle before impulsive up, त्यसलाई हामीले के भन्छौँ त अर्डर ब्लक भनेर भन्छौँ है। अर्डर ब्लकबाट फर्किनु भनेको चाहिँ पावरफुल एरिया नै हो उनीहरूलाई। त्यो एरियाबाट एउटा पुल ब्याक दिन सक्ने चान्सेस एकदम हाई हुन्छ। यो एरियाबाट सानो भए पनि पुल ब्याक दिएको छ। कहाँसम्म जाला? यो एरियामा हामीसँग ग्याप छ है। फेयर भ्यालु ग्याप र इम्ब्यालेन्स भन्नु लगभग लगभग उस्तै हो, अलिकति फरक छ है। यो एरियासम्म एउटा टार्गेट राख्न सक्नुहुन्छ। यो एरियामा ग्याप बनाएको छ, ग्यापलाई फुलफिल गर्न जान सक्ने चान्सेस हुन्छ। यो एरियासम्मको एउटा टार्गेट राख्न सक्नुहुन्छ। 971सम्मको टार्गेट राख्नु होला। अहिलेलाई धेरै माथि टार्गेट नराख्नु होला, किनभने यसको फन्डामेन्टल कुराकानीहरू अलिकति बिग्रिया छ। यो जेनजीको आन्दोलन बाढीहरूले गर्दाखेरि इन्सुरेन्सको पनि भयो, इन्सुरेन्सले पनि रिइन्सुरेन्स गरे हुन्छ, इन्सुरेन्सले हाइड्रो पावरहरूले पनि इन्सुरेन्स गरे हुन्छ, इन्सुरेन्सले पनि रिइन्सुरेन्स गरे हुन्छ। त्यही भएर यिनीहरूले 2-3 वर्ष बोनसहरू केही दिन सकिँदैन भनिरहेछ एनआरआइसीहरू एचआरएलहरूले। त्यो फन्डामेन्टल कुराकानीले गर्दाखेरि धेरै अल टाइम हाई ब्रेकहरू चाहिँ जाँदैन जस्तो देखिन्छ र अहिलेलाई यो ग्यापसम्मको टार्गेट राख्न सक्नुहुन्छ। आइडिएमको बारेमा डिटेल भनिदिनु ल भन्नुभएको छ। आइडिएमको बारेमा मैले भनिसकेँ है। ब्रेकअप स्ट्रक्चर अथवा चेन्ज अफ क्यारेक्टर गरिसकेपछि हाई अथवा लो पत्ता लगाउनको लागि इन्डुसमेन्ट चाहिन्छ हामीलाई। इन्डुसमेन्ट भनेको रिटेलरलाई ट्र्याप गर्नलाई गराउँछन् कि स्मार्ट मनीहरूले। रिटेलरलाई लाग्छ पुल ब्याक हो भनेर लाग्छ है। जस्तै मार्केट हायर हाई जस्तै हायर लो बनाउँदै माथितिर गइरहेको हुन्छ है, यो पुल ब्याकहरू हो। यसमा यहाँ के लाग्छ त रिटेलरलाई यो पनि पुल ब्याक हो जस्तो लाग्छ, तर के हुन्छ त स्मार्ट मनीले यो एरियामा निस्किदिन्छ। यसरी फेरि लार्जर लिक्विडिटीलाई तल आइदिन्छ मार्केट, अनि बल्ल जान्छ। इन्डुसमेन्ट मिनिङ भनेको रिटेलरलाई ट्र्याप गर्न खोज्या भनेर बुझ्दा भयो है। इन्डुसमेन्ट लिइसकेपछि हाई कन्फर्म हुन्छ, हाईलाई नै ब्रेक गर्छ भने ब्रेक अफ स्ट्रक्चर हुन्छ है। यो एरियामा इन्डुसमेन्ट लिइदियो, इन्डुसमेन्ट लिइसकेपछि के कन्फर्म भयो त हाई कन्फर्म हुन्छ। इन्डुसमेन्ट लिइसकेपछि हाई कन्फर्म भयो, हाईलाई नै ब्रेक गरिदिन्छ क्लोजिङ क्यान्डलले भने यहाँनिर चाहिँ ब्रेकअप स्ट्रक्चर हुन्छ है। ब्रेकअप स्ट्रक्चर गरिसकेपछि लो अटोमेटिक कन्फर्म हुन्छ। ब्रेकअप स्ट्रक्चर गरिसकेपछि के कन्फर्म हुन्छ त यो चाहिँ यो हुन्छ है। हाम्रो चार्टमा नै प्र्याक्टिस गर्न टाइम लाग्छ, हामीसँग आज 1 घन्टा मात्रै टाइम छ होला, बरु रेगुलर भोलि पनि गरौँ होला। लो क्याप हाइड्रोको बुल आउँदैन सर भन्नुभएको छ। लो क्यापको आउन सक्ने चान्सेस हुन्छ, लो क्याप त सदाबारै हुनसक्छ, किनभने मार्केट नेप्से साइडवेज हुँदै गर्दाखेरि लो क्यापहरू चलेर आउँछ। सेटअप बन्यो भने एन्ट्री गर्न मिल्छ है। जस्तै त्यो पत्ता लगाउने तरिका चाहिँ के हो त भन्दा नेपाल स्टक एक्सचेन्जको वेबसाइटमा जाने, top gainer, top turnover, top भोल्युमलाई track गर्ने। त्यो एरियामा लो क्याप आइरहेछ, मिड क्याप आइरहेछ, हाई क्याप आइरहेछ र कुन सेक्टर आइरहेछ, यो एरियाबाट ट्र्याक गर्न मिल्छ है। लो क्याप चल्छ, मिड क्याप चल्छ, हाई क्याप चल्छ भन्ने कुरा यो एरियाबाट थाहा पाउन सकिन्छ। Top gainer, top turnover, top भोल्युमलाई track गर्ने, हिजोसम्म आइरहेको थिएन आज आयो भने चाहिँ र कति पर्सेन्ट जति आइरहेछ। जस्तै हाइड्रो पावर सेक्टरको आइरहेछ भने चाहिँ धेरै स्टकहरू हाइड्रो पावरको लो क्याप आइरहेछ कि मिड क्याप आइरहेछ कि हाई क्याप आइरहेछ, त्योबाट हामीले आइडेन्टिफाई गर्न सक्छौँ है। त्यो आइडेन्टिफाई गरिसकेपछि हामीले एउटा सिम्पल स्ट्राटेजी लगाउने, बोलिन्जर ब्यान्डको मिड ब्यान्डभन्दा माथि सेक्टर पनि गएको हुनु पऱ्यो, स्टक पनि गएको छ भने त्यो एरियामा बाई गर्न सक्नुहुन्छ। बाईको लागि एउटा स्ट्राटेजी सुपर 10 10/2 को सेटिङ इनेबल गर्नु होला, त्यसले बाई दिइसकेपछि बाई गर्नु होला। समता हेरिदिनु न भन्नुभएको छ। समता बाईको लागि कि सेलको लागि? सेलको लागि त यो एरियामा सेल गर्ने कुरा भएन, बाईको लागि हो भने अब हेर्न सक्नुहुन्छ। ट्रेडको लागि अझै सेटअप बनाएको छैन, पोजिसनल ट्रेडलाई बाई गर्छु भन्नुहुन्छ भने चाहिँ डिमान्ड जोनमा चाहिँ छ है, डिमान्ड जोनको नजिक चाहिँ छ। हामीसँग अर्डर फ्लोमा छ, अर्डर फ्लोमा चाहिँ आएको छ कि छैन, अर्डर फ्लोमा चाहिँ रहेछ है त। यो मिटिगेटेड छ अर्डर फ्लो, अनमिटिगेटेड पावरफुल हुन्छ। मिटिगेटेड चाहिँ यो एरियातिर बाई गर्न सक्नुहुन्छ। बाई गर्दा पार्सियली बाई गर्नु होला, ट्रेडको लागि नै बाई गर्न खोज्नु भएको छ भने चाहिँ एउटा यो ट्रेन्ड लाइन ब्रेक गरिसकेपछि मात्रै बाई गर्दा बेटर हुन्छ है। यो ट्रेन्ड लाइन ब्रेक गरिसकेपछि एभरेज भोल्युमभन्दा माथिको भोल्युम आउँछ भने बाई गर्नु होला। 865 भन्दा माथि क्लोज गर्छ भने बाईको लागि हेर्न सक्नुहुन्छ। बाई गर्नु भएको छैन भने बाई गर्नु भएको छ भने होल्डै गर्दा हुन्छ। एचएचसी हेरिदिनु न भन्नुभएको छ। कुन एरियाबाट फर्क्या हो त? अर्डर फ्लोबाट फर्क्या चाहिँ हो है। तपाईँलाई अर्डर ब्लकबाटै फर्क्या रहेछ। डिमान्ड जोनको डाउन साइड लिक्विडिटी ल्याएको छ भने अझै पावरफुल हुन्छ। अर्डर ब्लकबाट चाहिँ फर्क्या रहेछ, तर यो मिटिगेटेड छ है। मिटिगेटेड चाहिँ त्यति धेरै पावरफुल हुन्न। यो एरियामा मिटिगेटेड गरिसकेको छ। यो एरियामा मार्केट स्ट्रक्चर सिफ्ट चाहिँ गरेको छ। ट्रेडको लागि हेर्न मिल्छ, ट्रेडको लागि हेर्न मिल्छ है। यो गरिसकेपछि मार्केट स्ट्रक्चर सिफ्ट गरिसकेपछिको पुल ब्याकमा बाई गर्ने भन्छौँ हामीले। यो एरियामा बाई गर्न मिल्छ, तर टाइट स्टप लस राख्नु होला। स्टप लस राखेर बाई गर्न सक्नुहुन्छ। यसरी करेक्सनमा बाई गर्न सक्नुहुन्छ। यसरी जान सकिन्छ, जान्छ हुन्छ। एउटा फर्स्ट टार्गेट चाहिँ हजुरको 388 हुन्छ। सेकेन्ड टार्गेट चाहिँ हजुरले यो ग्यापसम्म टार्गेट राख्न सक्नुहुन्छ, लगभग 424 र त्यसलाई पनि ब्रेक गर्छ भने 480देखि 500 सम्मको टार्गेट राख्न सक्नुहुन्छ। स्टप लस चाहिँ यो लोभन्दा तल गयो भने 297 बिलो क्लोज भयो भने चाहिँ एक्जिट गर्नु होला। मोमेन्टम स्टक सिलेक्ट गर्ने top turnover top volume gainer कुनबाट कन्फर्मेसन हुन्छ भन्नुभएको छ। टप हिजोसम्म आइरहेको थिएन, आज आयो भने चाहिँ top gainer top volume top टर्नओभरमा top गेनरमा देखिरहेछ पनि, टप भोल्युममा पनि देखिरहेछ, टप टर्नओभरमा पनि देखिरहेछ भने त्यही स्टकलाई हेर, त्यही स्टक त्यही सेक्टरको त्यही स्टक हेरिदिने। सेक्टरमा पनि मोमेन्टम हुनु पऱ्यो, स्टकमा पनि मोमेन्टम छ भने चाहिँ जान्छ है। सेक्टरमा छैन स्टकमा मात्रै छ भने चाहिँ अलिकति गाह्रो होला, जान चाहिँ जान्छ मोमेन्टम छ भने, तर सेक्टरमा पनि छ भने चाहिँ कन्फर्मेसनै हुन्छ है। सर हजुरले कसरी एनालाइसिस गर्नुहुन्छ, कसरी चार्ट कोर्नुहुन्छ स्टेप बाई स्टेप भन्नुभएको छ, त्यो त अब सिक्नै पर्छ, क्लासै लिनुपर्छ त्यसको लागि त। एक दिनमा एकछिनमा सिकाएर हाम्रो एक घन्टाको सेसनमा भनेर मिल्दैन है। त्यसको लागि मिनिमम पनि हजुरले basic to advance smart money कन्सेप्टको class 2 महिना लिनुपर्छ र डेली 20+ चार्ट एनालाइसिस गरिसकेपछि 6 महिना 1 वर्षमा बल्ल हजुरहरू टेक्निकल एनालाइसिसमा एक्सपर्ट हुनुहुन्छ है। कसैले 6-12 दिनको कोर्सहरू 15 दिनको कोर्सहरू बेसिक सिकाइरहेछ भने सेयर मार्केटमा बेसिक केही पनि हुँदैन। मास्टर लेभलसम्मको कोर्स नगर्दासम्म केही पनि हुँदैन। बेसिक मात्रै सिकेर केही हुँदैन है। बेसिक भनेको नर्सरीदेखि 10 क्लाससम्म पढेको हामीलाई काम त लागिरहेछ, तर नर्सरीहरूमा पढेको जस्तै जस्तै हो, त्यति धेरै जागिरी खान मिल्छ त नर्सरी पढेकोले मिल्दैन नि त। 10सम्म पढेको छ भने बल्ल मिल्छ, त्योभन्दा माथि मास्टरै गरेको छ भने त खतरा जागिरी खान मिल्छ। स्मार्ट मनी कन्सेप्ट हामीलाई सबैभन्दा इम्पोर्टेन्ट भनेको के हो त भन्दा स्मार्ट मनी कन्सेप्ट। किनभने स्मार्ट मनी कन्सेप्ट भनेको मार्केटमा दुईवटा साइडहरू हुन्छ है, एक साइड रिटेल साइडहरू हुन्छ, एक साइड इन्स्टिट्युसनल साइडहरू हुन्छ। हामीले स्मार्ट मनी कन्सेप्ट पढिसकेपछि इन्स्टिट्युसनलले कुन एरियामा बाई गर्छ भन्ने कुरा त्यो कुरा आइडेन्टिफाई गरेर बस्ने, कुन एरियामा बाई गर्ला अथवा तिनीहरूले बाई गरिसकेपछि सँगै बाई गर्ने र तिनीहरूले सेल गरिसकेपछि सँगै सँगै सेल गर्ने के हो त, त्यो गऱ्यो भने के हुन्छ त हाम्रो विनिङ प्रोबेबिलिटी धेरै हुन्छ। तिनीहरू इन्ट्री गरेको एरिया सजिलै थाहा पाउँछौँ, तिनीहरू एक्जिट गरेको एरिया सजिलै थाहा पाउँछौँ एसएमसी स्मार्ट मनी कन्सेप्टबाट है। प्राइस एक्सनबाट चाहिँ अलिकति ट्र्याप गरिरहेको छ। प्राइस एक्सनमा डिमान्ड जोन भनेर बस्नुहुन्छ, डिमान्ड जोनलाई डाउन साइड ब्रेक गरिदिन्छ, त्यो एरियामा लिक्विडिटी लिन्छ, रिटेलरको लागि ट्र्याप गरिदिन्छ अनि माथि गइदिन्छ। प्राइस एक्सनलाई चाहिँ ट्र्याप गरिरहेछ। स्मार्ट मनी कन्सेप्टमा चाहिँ डाउन साइड लिक्विडिटी लिएको देखिन्छ अनि हामी सँगै इन्ट्री गरिन्छ। अरू क्वेसनहरू सोध्नु त, क्वेसन त धेरै आएको रहेछ है। सर हजुरले कसरी मोमेन्टम त्यो टप टर्नओभरबाटै गर्ने हो। राधी बाईको लागि भन्नुभएको छ, बाईको लागि राधीमा रिक्स है, किनभने यो एरियामा बाई साइड लिक्विडिटी ल्याएको छ है, यो एरियामा बाई साइड लिक्विडिटी ल्याएको छ। बाई साइड लिक्विडिटी लिनु भनेको चाहिँ पोजिटिभ कुरा चाहिँ होइन, एकदम ट्रेडरले मिल्छ है, स्विङ ट्रेडरहरूले चाहिँ मिल्छ, तर यसमा एकदम रिस्क छ, रिस्क रिवार्ड रेसियो नै मिल्दैन। यस्तो स्टकभन्दा बरु अरू स्टक हेर्न बेटर। टार्गेट यहाँसम्म राख्नु होला, योभन्दा माथि अब क्लोजिङ गऱ्यो भने चाहिँ होल्ड गर्ने, ट्रेलिङ स्टप लस लगाएर बस्ने। बाइको लागि मिल्दैन, छ भने होल्डै गर्ने, वान क्यान्डल स्ट्राटेजी अथवा यो एरियामा सुपर टेन इन्डिकेटरमा गएर सुपर टेन भनेर लगाइदिनु, सुपर टेनले सेल दियो भने सेल गरिदिनुहोस्। अरू स्ट्राटेजीहरू हजुरलाई आउँछ भने अरू स्ट्राटेजीको आधारमा पनि गर्नु सक्नुहुन्छ, स्मुथ एमएहरू भिडियो छ मेरो युट्युबमा, त्यो हेरेर पनि सिक्न सक्नुहुन्छ। यो एरियामा सुपर 10ले सेल दियो भने सेल गर्नुहोस्, नभए भने सेल गर्नु पर्दैन है। सुपर 10 रातो भइसकेपछि निस्किनु होला। एनआइएमबी भन्नुभएको छ। एनआइएमबीमा यो क्यान्डल चाहिँ पोजिटिभ छैन है, यो क्यान्डल चाहिँ नेगेटिभ क्यान्डल हो। बाईको लागि अहिले वेटै गर्नुहोस्। पोजिसनल ट्रेडलाई बाई गर्छु भन्नुहुन्छ भने चाहिँ ठिक छ, अब ट्रेडको लागि चाहिँ सेटअप छैन है। अब हामीसँग इम्ब्यालेन्स छ यो एरियामा, यहाँदेखि यहाँसम्म लगभग फुलफिल गरिसकेको रहेछ है, इम्ब्यालेन्सलाई चाहिँ फुलफिल गरिसकेको रहेछ। यो पोजिसनल ट्रेडलाई हेर्न सक्नुहुन्छ, स्विङ ट्रेडलाई सेटअप छैन। सर माइक भन्नुभएको छ, माइक अन गऱ्यो भने अरू नोइजहरू धेरै आयो, आज चाहिँ म्यासेजमै गर्नु है त। एसएमसीको अनुसार मार्केट स्ट्रक्चर सिफ्ट पछि बाई गर्नु भन्नुहुन्छ, एकचोटि फेरि भनिदिनु न भन्नुभएको छ। हो, जस्तै नेप्से सानो टाइम फ्रेममा हेरौँ एकचोटि, हामीले स्विङ ट्रेडरहरूले 1Hहरूमा हेर्दा बेटर हुन्छ। यो एरियामा मार्केट स्ट्रक्चर सिफ्ट गरे कहाँ हो? मार्केट स्ट्रक्चर सिफ्ट गरिसकेपछिको पुल ब्याकमा बाई गर्ने भन्छौँ है हामीले। यो लो भन्दा यो लो तल छ, यही एरियामा मार्केट स्ट्रक्चर सिफ्ट गरिसकेको छ। यो एरियामा मार्केट स्ट्रक्चर सिफ्ट गरिसकेपछि हामीले बाई गर्ने। मार्केट स्ट्रक्चर सिफ्ट गरिसकेपछि यही एरियामा बाई गऱ्यौँ। अब यो एरियामा चाहिँ हामीले सेलको लागि हेर्न सक्थ्यौँ। यो एरियामा डाइभर्जेन्सहरू 30 मिनटमा डाइभर्जेन्सहरू देखिन्थ्यो। प्याटर्न पनि के छ त, नेगेटिभ प्याटर्न बनाएको छ। नेगेटिभ प्याटर्न बनाइसकेपछि निस्किँदा बेटर हुने भयो है। यो एरियामा मार्केट स्ट्रक्चर सिफ्ट गरेको छ, यो एरियामा सेल साइड लिक्विडिटी ल्याएको छ, यो पोजिटिभ। मार्केट स्ट्रक्चर सिफ्ट गरेको छ, त्यो पनि पोजिटिभ भयो। यो एरियामा बढ्दै जाँदाखेरि प्याटर्न के बनायो त, rising wedge pattern, bearish pattern बनायो। यसको हाइट बराबर चाहिँ करेक्सन हुन्छ भनेर यो एरियामा निस्किनु पर्यो, किनभने आरएसआईमा पनि 30 मिनटमा बेरिस डाइभर्जेन्स छ। त्यो देखिसकेपछि निस्किने, केही करेक्सन भइसकेपछि फेरि इन्ट्री गर्ने ट्रेडरहरू। पोजिसनल ट्रेडरहरू यो एरियामा निस्किनु पर्दैन है, 3200तिर निस्किँदा हुन्छ पोजिसनल ट्रेडरहरू। स्विङ ट्रेडरहरू चाहिँ यो एरियामा निस्किने, करेक्सन भइसकेपछि फेरि बाई गर्ने। सी एरियामा हाम्रो सिस्टम स्ट्राटेजीले कहाँ बाई दिएको थियो भनेर पनि हेर्न सक्नुहुन्छ। सिम्पल स्ट्राटेजी हजुरहरूलाई म सिकाएको छु, युट्युबमा भिडियो पनि छ यो स्मुथ आरएसआईको, त्यो भिडियो हेर्नुभयो भने चाहिँ मजाले सिक्नुहुन्छ है। यसले यही स्ट्राटेजी सिम्पल मात्रै यही स्ट्राटेजी युज गर्नुभयो भने चाहिँ प्रोफिट मात्रै हुन्छ, लसको चान्सै हुँदैन। यो एरियामा बाई दियो, तलदेखि माथि क्रस गरिसकेपछि बाई गर्ने, माथिदेखि तल क्रस गरिसकेपछि सेल गर्ने। यो एरियामा हामीलाई प्रोफिट कति पर्सेन्ट प्रोफिट दियो, यहाँ बाई गरायो यो स्ट्राटेजीले, यहाँ बाई गरेर सेल कहाँ गरायो त, सेल यहाँ गरायो, यहाँ सेल गरायो। हामीले कति पर्सेन्ट, लगभग लगभग 6%को गेन दिएको छ यो स्ट्राटेजीले, 6%को गेन दिएको छ यो 2-3 दिनमा। त्यो भनेको त धेरै राम्रो हो नि। सिम्पल स्ट्राटेजी होस् तर राम्रो गर्छ, तर सिस्टम स्ट्राटेजी डिसिप्लिनमा चाहिँ हुनु पर्यो। आरएसआई एसएमएमा 30 1H एउटा 45 मिनट एउटा कुन फलो भन्नुभयो, डेलीमै हेर्दा बेटर हुन्छ है। डेली स्विङ ट्रेडरहरूले 1Hमा हेर्ने, पोजिसनल ट्रेडरहरूले डेलीमा हेर्ने। स्टक भन्दा पनि आरएसआई कति हुनु, आरएसआई ट्रेडको लागि चाहिँ 55 भन्दा माथि गइसकेपछि ट्रेडको लागि हेर्न मिल्छ, 55 भन्दा माथि गइसकेपछि ट्रेडको लागि हेर्न मिल्छ है। एडिओबिबी चाहिँ डाउन, एडिओबिबी चाहिँ एडी अथवा ओबिबी दुईटामा एउटा चाहिँ पोजिटिभ भयो भने चाहिँ पोजिसनल ट्रेडको लागि हेर्न मिल्छ। नेप्से अथवा सेक्टर स्टकहरू डाउन ट्रेन्डमा गइरहेछ, लोवर लो बनाउँदै एडी अथवा ओबिबी दुईटामा एउटा माथितिर गइरहेछ भने चाहिँ त्यो एकुमुलेसन भइरहेछ भन्ने कुरा थाहा हुन्छ है। स्मार्ट मनीको एरियाको इन्ट्रेस्ट कसरी थाहा हुन्छ, कहाँनिर कसरी, त्यो त स्मार्ट मनी कन्सेप्ट पढ्नुपर्छ। अर्डर ब्लकहरू हुन्छ, फेयरभ्यालु ग्यापहरू हुन्छ। इन्स्टिट्युसनलहरूले जस्तै अर्डर ब्लक फेयरभ्यालु ग्याप भनेको के हो त भन्दा तिनीहरूले जस्तै 5 लाख किता किन्न खोजिरहेछ, बाई गर्न खोजिरहेछ भने तिनीहरूले 5 लाख किता किन्नलाई सेलरहरू पनि 5 लाख किता नै सेलरहरू चाहियो। त्यो एरियामा 5 लाख किता सेलर छ भने पनि तिनीहरूले एकैचोटि 5 लाख किता खाने बित्तिकै प्राइस हत्तै माथि गइदिन्छ। तिनीहरूले महँगोमा किन्न चाहँदैन, त्यो एरियामा थोरै थोरै गरेर किन्छ। त्यो एरियामा करेक्सन भएर फेरि त्यही अर्डर ब्लक अथवा फेयरभ्यालु ग्यापमा आउँछ भने तिनीहरूले एड गरिदिन्छ कि त्यो एरियामा हामी सँगै एड गऱ्यो भने के हुन्छ त, हामी स्मार्ट मनी सँगै इन्ट्री, सँगै इन्ट्री, सँगै एक्जिट हुन्छ कि। स्मार्ट मनी कन्सेप्टमा धेरै कुराहरू छ है, धेरै कुरा सिक्नुपर्ने हुन्छ। यो आज भनेर मात्रै सकिँदैन, त्यसको लागि चाहिँ हजुरले क्लासै लिनुपर्ने हुन्छ। मिनिमम 2 महिनाको क्लास चाहिँ हुन्छ त्यसको लागि। एमएचसिएल भन्नुभएको छ, बाईको लागि कि सेलको लागि? कतिमा बाई गर्नुभयो हो? फर्किन चाहिँ अर्डर ब्लकबाटै फर्काएर रहेछ। अब यो एरियामा ट्रेडको लागि मार्केट स्ट्रक्चर सिफ्ट गरिसकेपछि इन्ट्रीको लागि हेर्न चाहिँ मिल्छ। अब यो एरियामा एउटा ट्रेन्ड लाइन पनि ब्रेक गर्न दिनुहोस् है। यो ट्रेन्ड लाइन ब्रेक गरिसकेपछि एभरेज भोल्युमभन्दा माथिको भोल्युम आउनु पर्यो, भोल्युम चाहिँ छैन है। भोल्युम आयो भने जान्छ, भोल्युम आएन भने जाँदैन। यो ट्रेन्ड लाइनभन्दा माथि 418 भन्दा माथि सस्टेन हुन्छ र भोल्युम चाहिँ एभरेज भोल्युमभन्दा माथिको भोल्युम आउँछ भने इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ। योभन्दा माथि गइसकेपछि सुपर टेनले बाई दियो भने बाई गर्नु होला। जेबिबिएल भन्नुभएको छ, जेबिबिएल ठिक छ, जेबिबिएललाई बाई गरेर सुतेर बसे हुन्छ, टेन्सन लिनै पर्दैन। तर स्विङ ट्रेडको लागि त्यति राम्रो सेटअप बनिसकेको छैन। पोजिसनल ट्रेडलाई हेर्न सक्नुहुन्छ। मिनिमम 3 देखि 6 महिना चाहिँ होल्ड गर्छु भन्ने हिसाबले अहिले बाई गरेको स्टकहरू 3 देखि 6 महिना चाहिँ होल्ड गर्छु भन्ने हिसाबले बाई गर्नु होला है। यो एरियामा लो रिस्क हाई रिवार्ड छ धेरै स्टकहरूमा। कुनै कुनै स्टकहरूमा त स्टक घट्न सक्ने चान्सेस हुन्छ, त्यही भएर डिमान्ड जोनमा भएको यो बेस फर्मेसन कन्सोलिडेसन त्यसपछि बढ्यो। यो एरियामा पनि बेस फर्मेसन हुन्छ, त्यसपछि मात्रै जान्छ। टाइम चाहिँ लाग्न सक्छ 2-3 महिना 3-4 महिना, तर यो स्टक पनि जान्छ है। मिनिमम हजुरले 410सम्मको टार्गेट राख्न सक्नुहुन्छ, 400देखि 410 फर्स्ट टार्गेट, त्यो एरियासम्मको मिनिमम टार्गेट राख्न सक्नुहुन्छ। त्यसलाई पनि ब्रेक गऱ्यो भने चाहिँ यो एरिया 478, त्यसलाई पनि ब्रेक गऱ्यो भने 533, त्यसलाई पनि ब्रेक गऱ्यो भने चाहिँ अल टाइम हाई 570सम्मको टार्गेट राख्न सक्नुहुन्छ। एनएमएलबिबिएल भन्नुभएको छ, ठिक छ, बाई गर्दा हुन्छ है। यो बाई गरेर राखिदिनुहोस्, टेन्सन लिनु पर्दैन, धेरै डिमान्ड जोनमा छ, बाई गरेर छोड्दा हुन्छ है। प्याटर्न पनि राम्रो प्याटर्न बनाएको छ, बाई गर्दा हुन्छ। छिटै मोमेन्टम नआए पनि यो स्टक चाहिँ जान्छ। स्मार्ट मनीको एरिया त्यो भइहाल्यो। एमएचसिएल भन्नुभएको छ, त्यो पनि भइहाल्यो। शिवम भन्नुभएको छ, शिवममा ठिकै छ सेटअप है। आजको क्यान्डल चाहिँ राम्रो बनाएको छैन, सप्लाई जोनमा रिजेक्सन खाएको छ। यो एरियाभन्दा माथि नै क्लोज गऱ्यो भने चाहिँ यो एरिया चाहिँ सप्लाई जोन है, यो एरियामा चाहिँ अलर्ट हुनु होला। यो एरियामा रिजेक्सन खान सक्ने चान्सेस छ। यो एरियाभन्दा माथि नै सस्टेन गऱ्यो भने चाहिँ यो एरियासम्म टार्गेट राख्न सक्नुहुन्छ। बाईको लागि चाहिँ अलिकति तल बाई गर्नुपर्ने हो, अब चाहिँ बाईको लागि रिस्क हुन्छ कि त यो एरिया ब्रेक गऱ्यो भने यहाँसम्म जान्छ भन्ने हुन्छ। यो एरियालाई ब्रेक गरेन भने यो एरियाबाट रिजेक्सन खाएर केही करेक्सन, यो एरियाबाट यसरी करेक्सन गरेर यहाँ ग्यापलाई फुलफिल गरेर मात्रै यसरी जाने हो कि जस्तो सिनारियो देखिन्छ है। यो एरिया हामीसँग ग्याप छ, ग्यापलाई फुलफिल गरेर मात्रै जाने हो कि जस्तो सिनारियो शिवममा देखिन्छ। यो एरियामा आएर जान सक्ने प्रोबेबिलिटी छ है। आरएसआई एसएमए के के भन्नुभएको छ? बाईको लागि आरएसआई एसएमए स्विङ ट्रेडरले चाहिँ 1H हेर्नु न। Broker 74 Butwal and Rajan Subedi team will class on technical. Broker 74बाट चाहिँ हाम्रो क्लासहरू भइरहेको हुन्छ है। बुटोलमा फ्राइडे क्लास हुन्छ, फिजिकल क्लासको लागि बुटोल एरियामा हुनुहुन्छ, बुटोलको आसपासमा हुनुहुन्छ, नजिकै हुनुहुन्छ भने चाहिँ plus stock market broker number 74 Milan चोकमा छ, त्यहाँ कन्ट्याक्ट गरेर फ्राइडे क्लासहरू हुन्छ। कहिले म हुन्छु, कहिले अरू अरू हुनुहुन्छ, टिएहरू हुनुहुन्छ, हजुरहरूले क्लासहरू फ्रीमा पनि लिन सक्नुहुन्छ फ्राइडे फ्राइडे है, फ्राइडे फ्राइडे हुन्छ सधैँ। फिजिकल क्लासको लागि चाहिँ त्यहाँबाट कन्ट्याक्ट गर्नु। अनि फ्राइडेमा प्रत्येक शुक्रबार क्लास हुन्छ है टेक्निकल एनालाइसिसको।
उहाँको ब्रान्च म्यानेजर कमल घिमिरे हुनुहुन्छ। कन्ट्याक्ट नम्बरहरू म वाट्सएपमा हालिदिउँला, त्यहाँबाट कन्ट्याक्ट गर्न सक्नुहुन्छ। एकाउन्टहरू पनि खोल्न सक्नुहुन्छ। फ्री सफ्टवेयरहरू त्यहाँ धेरै फिचर्सहरू छ फ्रीमा। चुक्कुलमा हजुरले पेडवाला बाटा लिनुपर्ने फिचर्सहरू उहाँको फ्रीमा छ है। एकाउन्ट मात्रै खोल्नुभयो भने चाहिँ फ्रीमै पाउनुहुन्छ। आइडी चाहिँ क्लाइन्ट कोड हुन्छ, पासवर्ड चाहिँ आफै राख्नुपर्ने हुन्छ। सर टिपिसी भन्नुभएको छ। कमल सर पनि म्यासेज गरिराख्नु भएको छ है, हाम्रो लाइभ हेरिरहनु भएको छ। उहाँ चाहिँ प्लस स्टक मार्केटको ब्रान्च म्यानेजर हो, मिलन चोक ब्रान्चको। एकाउन्टहरू खोल्नु पर्ने छ भने उहाँलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। ग्रुपमा म्यासेज गऱ्यो भने हेरिहाल्नुहुन्छ। लिक्विडिटी लिइसक्यो भन्नुभएको छ, कुन स्टकले भन्नुभयो? सास फन्डामेन्टल राम्रो छ। सासको फन्डाहरू हजुरहरूलाई थाहा होला। फन्डाको बारेमा त्यति धेरै कुरा गर्दिनँ मैले, किनभने म टेक्निकल मात्रै कुरा गरौँ, फन्डा भन्दा पनि। विकलीमा सेटअप राम्रो छ है, सास धेरै राम्रो छ, फन्डामेन्टल स्ट्रङ छ, पोजिसनल ट्रेडलाई राख्दा हुन्छ। यो अल टाइम हाई माथिको ब्रेक गरेर जान्छ भने चाहिँ यसको हाइट बराबर चाहिँ हजुरले टार्गेट राख्न सक्नुहुन्छ। यो एरियालाई ब्रेक गरिदिन्छ भने चाहिँ यसको हाइट बराबर चाहिँ टार्गेट राख्न सक्नुहुन्छ है। यति चाहिँ टार्गेट राख्न सक्नुहुन्छ सासलाई। यो चाहिँ ब्रेक गर्नु पर्यो। लगभग लगभग 1000सम्मको टार्गेट राख्न सक्नुहुन्छ पोजिसनल ट्रेडलाई। स्विङ ट्रेडलाई होइन, बुल इन्डसम्मलाई राख्छु भन्नुहुन्छ भने चाहिँ ठिक छ। ओबी र एफबिजीको बारेमा क्लियर भनिदिनु भन्नुभएको छ। अर्डर ब्लक भनेको चाहिँ last selling candle before impulsive, market ह्वात्तै बढ्नुभन्दा अगाडिको सेलिङ क्यान्डल, कलरले म्याटर गर्दैन है। Last selling candle before impulsive up, जस्तै नेप्सेकै कुराकानी गरौँ है त। नेप्सेमा अर्डर ब्लक भनेको कुन हो त भन्दा नेप्से अहिले अर्डर ब्लकबाटै फर्क्यो हो, अर्डर ब्लकबाट फर्क्यो है। यो एरियामा अब प्रोजेक्सनहरूले के भन्छ त, डिमान्ड जोन छ, यो भन्दा तल गयो भने चाहिँ मार्केट अब 2200 आउँछ, 2300 आउँछ भन्छ। तर स्मार्ट मनी कन्सेप्टमा अर्डर ब्लकमा आउँछ भने चाहिँ बेस्ट बाई जोन हुन्छ भन्छ। अर्डर ब्लक अनमिटिगेटेड छ भने यो अर्डर ब्लक चाहिँ के छ त, अनमिटिगेटेड छ। यो अर्डर ब्लक कसरी भयो त, market last selling candle, last selling candle impulsive up, before impulsive up, market बढ्नुभन्दा पहिलाको सेलिङ क्यान्डललाई चाहिँ अर्डर ब्लक भनिन्छ है। अर्डर ब्लक कुन कन्डिसनमा बढी पावरफुल हुन्छ? अनमिटिगेटेड कन्डिसनमा बढी पावरफुल हुन्छ। यो अर्डर ब्लक कहीँ पनि मिटिगेटेड गरेको छैन है। यो अर्डर ब्लकलाई कहीँ पनि क्यान्डलले मिटिगेटेड गरेको छैन। यो एरियामा मार्केट आयो, मार्केट त्यसपछि पोजिटिभ भएको छ। यो एरियामा के गर्यो त, क्यान्डलको डाउन साइड लिक्विडिटी लियो, यो एरियामा सेल साइड लिक्विडिटी लियो, यो पनि पोजिटिभ। मार्केट स्ट्रक्चर सिफ्ट गर्यो, पोजिटिभ। आरएसआईमा बुलिस डाइभर्जेन्स छ, पोजिटिभ। यो एरियामा चाहिँ स्मार्ट मनीले एकोमुलेसन गरिसकेको छ भन्ने कुरा हामीलाई थाहा दिन्छ है। अर्डर ब्लकमा आएको छ, त्यो एरियाबाट मार्केट रिभर्सल भएको छ, पोजिटिभ भयो। यो एरियामा के गर्यो त, लिक्विडिटी लिइदियो, सेल साइड लिक्विडिटी लिइदियो, यो पनि पोजिटिभ भयो। मार्केट स्ट्रक्चर सिफ्ट गर्यो, पोजिटिभ भयो। अब हामीले फेयरभ्यालु ग्याप छ है, फेयरभ्यालु ग्यापले फुलफिल गर्न आउन सक्ने चान्सेस हुन्छ। त्यो एरियामा चाहिँ बाईको लागि हेर्दा बेटर हुन्छ है। यो एरियालाई बाइङ अपर्च्युनिटीको रूपमा लिनु होला है। यो एरियामा मार्केट आउँदाखेरि मजाले बाइको अपर्च्युनिटीको रूपमा लिनु होला, स्पेसली सेक्टर र स्टकलाई चाहिँ फोकस गर्नु होला। आरएसआई एसएमएस सेयर किन्नु पऱ्यो भने 45 मिनटमा किन्ने कि 1 एचमा? 1 एचमा किन्ने। युएमएचएल भन्नुभएको छ। युएमएचएल बाईको लागि मिल्दैन, सेलको लागि चाहिँ निस्किनु होला बरु। सेलको लागि निस्किन सक्नुहुन्छ है। सेलको लागि चाहिँ पुल ब्याकहरूमा निस्किँदा बेटर हुन्छ है। यो अब स्मार्ट मनीहरूको किता बेचेर भ्याएको छैन भने पुल ब्याकहरू ल्याउँछ, पुल ब्याकहरूमा निस्किनु होला, बाईको लागि मिल्दैन। एकदम खतरा ट्रेडर हुनुहुन्छ भने चाहिँ हेर्न मिल्छ, 2-3% यो एरियासम्म जान सक्छ, यो ट्रेन्ड लाइनसम्म टार्गेट राखेर बाई गर्न सक्नुहुन्छ। त टाइट स्टप लस राख्नु होला है। टाइट स्टप लस राखेर मात्रै यो बिलो क्लोज भयो भने चाहिँ फाल्नै पर्छ है। स्टप लस गर्न सक्नुहुन्न भने चाहिँ मिल्दैन। ट्रेन्ड लाइन ब्रेक गरेको छ, ठिकै छ सेटअप, त्यस्तो नराम्रो सेटअप छैन, तर यो सेलिङ मुभ हो। भोल्युम पनि एभरेज भोल्युमभन्दा माथिको भोल्युम पनि आउनु पऱ्यो, भोल्युम पनि ठिकै छ। यो एरिया स्टप लस राखेर हेर्न मिल्छ, यो एरियासम्म टार्गेट राख्न सक्नुहुन्छ, यो ट्रेन्ड लाइनसम्म 614सम्मको मिनिमम एउटा टार्गेट राखेर ट्रेड सेटअपहरू हेर्न सक्नुहुन्छ। पोजिसनल ट्रेडको लागि चाहिँ आएको है।
युएमएचएल भइहाल्यो, ओबिएफबिजीको पनि भइहाल्यो। क्रिस सिजिएच भन्नुभएको छ। क्रिस्टमा प्याटर्न राम्रै छ, प्याटर्न चाहिँ ठिकै छ, तर भोल्युम चाहिँ छैन अहिले पछिल्लो टाइम। यो एरिया डिमान्ड जोनतिर यो एरियामा अलिअलि बाई गर्न मिल्थ्यो, अलिअलि प्रफिट पनि हुन्थ्यो। अब चाहिँ यो एरियामा चाहिँ रिस्क हुनसक्छ है। यो एरियामा प्याटर्न 1H एकचोटि हेरौँ, सानो टाइम फ्रेममा के छ त सिनारियो। सानो टाइम फ्रेममा ट्रेन लाइन ब्रेक गरिसकेको छ, मिल्दैन है बाईको लागि, नहेर्नु होला। यो ट्रेन लाइन ब्रेक गरिसक्यो, हाम्रो प्याटर्न पनि राम्रो बनाएको छैन, प्याटर्न पनि राम्रो बनाएको छैन, राइजिङ वेज प्याटर्न बनाएको छ, ब्रेकडाउन गरिसक्यो, मिल्दैन बाईको लागि, रिस्क छ। एचपिसी भन्नुभएको छ। एचपिसी पोजिसनल ट्रेडको लागि हो भने मिल्छ, स्विङ ट्रेडलाई सेटअप छैन है अहिले, पोजिसनल ट्रेडलाई हो भने मिल्छ। ट्रेन लाइन त ब्रेक गरेको छ तर भोल्युम चाहिँ आएको छैन, भोल्युम आउँछ भने मिल्छ ट्रेडको लागि पनि। पोजिसनल ट्रेडको लागि हेर्नुहुन्छ भने एउटा यो एरियासम्म टार्गेट राख्न सक्नुहुन्छ, लगभग लगभग 323 देखि 334 सम्मको एउटा टार्गेट राख्नु होला। त्यसलाई पनि ब्रेक गरेर गयो भने चाहिँ त्योभन्दा माथिसम्मको टार्गेट पनि राख्न सकिन्छ, 368 सम्मको टार्गेट राख्न सकिन्छ है त। योमा आएर भन्नुभएको छ, भोल्युम चाहिँ आएको छैन है, जबसम्म भोल्युम आउँदैन तबसम्म जाँदैन। यो एरियामा ब्रेक गरेको छ ट्रेन लाइन तर भोल्युम चाहिँ आएको छैन। एभरेज भोल्युमभन्दा माथिको भोल्युम आइदियो र top gainer top turnover top भोल्युममा आयो भने चाहिँ ट्रेडको लागि हेर्न सक्नुहुन्छ। अहिलेलाई चाहिँ ट्रेडको लागि सेटअप त्यस्तो राम्रो देखिएको छैन है। युएनएचपिएल भन्नुभएको छ, युएनएचपिएलको भन्यो होला। युएनएचपिएल बाईको लागि मिल्दैन छ भने ट्रेलिङ स्टप लस लगाउने, डेली वान क्यान्डल स्ट्राटेजी लगाउँदैन। यो एरियामा के गरिरहेको छ त, लिक्विडिटी लिइरहेको छ। माथिको लिक्विडिटी लिनु भनेको चाहिँ पोजिटिभ कुरा होइन। डाइरेक्ट निस्किनु भन्दाखेरि यो एरियामा सुपर 10 लगाइदिनु, सुपर 10ले सेल दियो भने सेल गरिदिनुहोस् है त। अथवा यही क्यान्डलको लो बिलो क्लोज भयो भने चाहिँ निस्किदिनु होला। लगभग लगभग 528 बिलो क्लोज भयो भने निस्किदिनु, बाईको लागि मिल्दैन। एचआइडिसिएल भन्नुभएको छ। एचआइडिसिएलमा भोल्युम चाहिँ छैन है, ट्रेडको लागि अझै कन्फर्मेसन भएको छैन। ट्रेन लाइन ब्रेक चाहिँ भएको छ, बाइकको लागि भोल्युमको ट्रेडको लागि चाहिँ भोल्युम पनि चाहिन्छ है। यो ग्यापतिर बाइकको लागि चाहिँ हेर्न मिल्छ, तर स्टप लस राख्नु होला, बाई गर्नुभयो भने स्टप लस राख्नु होला। यो एरिया बिलो क्लोज भयो भने चाहिँ निस्किनु होला, बाई गर्न मिल्छ, तर भोल्युम आयो भने चाहिँ जान्छ, भोल्युम आएको छैन भने चाहिँ जाँदैन, अलिकति टाइम लाग्न सक्छ है। स्टप लस राख्नु होला। स्टप लस भनेको कति त 249 बिलो क्लोज भयो भने चाहिँ स्टप लस गर्नु होला। बाईको लागि यो ग्यापतिर 256तिर, 256देखि 260को आसपासमा बाई गर्न सक्नुहुन्छ। सुपर 10 10/2 कुन टाइम फ्रेम लगाउने भने स्विङ ट्रेडरहरूले बेच्नको लागि चाहिँ 1H हेर्नु होला, 1H अथवा 30 मिनटमा बाईको लागि चाहिँ 1H हेर्दा हुन्छ। एचआइडिसिएलपी भन्नुभएको छ। ट्रेडको लागि अझै सेटअप बनाएको छैन है। बाई गर्नुहुन्छ भने चाहिँ स्टप लस राख्नु होला, अनि टाइम चाहिँ लाग्न सक्छ यसलाई। स्टप लस राखेर बाई गर्न मिल्छ, भोल्युम आएको छैन, भोल्युम आउँछ भने जान्छ। यो एरियामा हाम्रो स्ट्राटेजी चाहिँ बाई दिया होला, आरएसआई एसएम स्ट्राटेजीले बाई दिएको छ भने बाई गर्न मिल्छ, बाई गर्दा हुन्छ। भोल्युम आइदियो भने चाहिँ छिटो जान्छ, भोल्युम आएको छैन भने चाहिँ अलिकति टाइम लाग्छ। एरियामा बाई दिएको छ बाई गर्न सक्नुहुन्छ है, यही स्ट्राटेजीले बाई दियो भने बाई गर्न सक्नुहुन्छ, बाई गर्दा हुन्छ। तर डिमान्ड जोनमा बढ्दै नबढेको स्टकहरूलाई फोकस गर्नु होला। फन्डामेन्टलहरू पनि अलिकति राम्रो भएको हेर्नुभयो भने चाहिँ बेटर हुन्छ। एरियामा सिस्टम स्ट्राटेजीले बाई दिइसकेपछि बाई गर्दा भयो। नेपालको मार्केटमा डिमान्ड जोनमा भोल्युम आउँदैन, मार्केट 2-4 दिन 4-5 दिन बढिसकेपछि मात्रै भोल्युम आउने हो। यो स्ट्राटेजीले बाई दिइसकेपछि बाई गर्दा हुन्छ। आइएलआई भन्नुभएको छ। नेप्से सेक्टरहरूमा त्यस्तो राम्रो सेटअप देखिसकेको छैन, अझै केही टाइम साइडवेज जाने हो कि जस्तो सिनेरियो देखिरहेछ। करेक्सन त्यति धेरै चाहिँ हुँदैन।
नयाँ लो बनाउनु चाहिँ आउँदैन। 2400 हाम्रो 69को लो बनाइसक्यो, त्यो लो अथवा 2442 त्यो लोभन्दा तल चाहिँ मार्केट जाँदैन। तर यो एरियामा केही टाइम एकुमुलेसन हुने हो कि जस्तो सिनारियो छ नेप्सेमा है। आइएलआईमा ठिकै छ, लाइफ इन्सुरेन्समा त्यस्तो नराम्रो सेटअप छैन, लाइफ इन्सुरेन्स बाई गर्न सक्नुहुन्छ है। करेक्सनमा बाइङ अपर्च्युनिटीको रूपमा लिनु होला, ठिक छ, राम्रो छ। आरएलएफएल भन्नुभएको छ। फाइनेन्स सेक्टरको कुराकानी गरौँ है त एकचोटि। आरएलएफएल र फाइनेन्सलाई एउटै सेक्टरलाई हेऱ्यो भने पुग्छ। यो एरियामा स्ट्राटेजीले तल नै बाइदियो, बाई गऱ्यौँ। अब यो एरियामा सप्लाई जोनमा यो एउटा ट्रेन्ड लाइन ब्रेक गरेर गइदियो भने चाहिँ धेरै राम्रो हुन्छ। यो ट्रेन्ड लाइन ब्रेक गर्न सकेन, यो ट्रेन्ड लाइनमा रिजेक्सन खाएको छ है, यो ट्रेन्ड लाइनमा रिजेक्सन खाएको छ। फाइनेन्स सेक्टर बढ्ने नै हो, र्याली आउने हो भने 2470 भन्दा माथि नै सस्टेन हुन्छ र राम्रो भोल्युम आउँछ। यो एरियामा यो भोल्युमभन्दा अहिलेको भोल्युमभन्दा पनि राम्रो पोजिटिभ भोल्युम आउनु पर्यो। जस्तै यो एरियामा जस्तै माथि माथि भोल्युम आइरहेको थियो त्यस्तै भोल्युम आउँदै जान्छ भने चाहिँ जाला, नभए भने चाहिँ त्यति माथिसम्म टार्गेट राख्न मिल्दैन। अहिलेलाई चाहिँ हजुरले फाइनेन्स सेक्टरलाई लगभग 2760देखि 2760 66 2766सम्मको मात्रै टार्गेट राख्न सक्नुहुन्छ। यो ट्रेन्ड लाइन ब्रेक गरेर सस्टेन भइदियो भने माथि ब्रेक गरेर तुरुन्तै ट्र्यापिङ हुनु भएन, ब्रेक गरिदिने, क्लोजिङ क्यान्डलले ब्रेक गर्न नसक्नु, त्यसपछि दोस्रो दिन तलै आउँछ भने चाहिँ त्यो ट्र्यापिङ हो। ब्रेक गरिदिन्छ र रिटेस्ट गरेर माथि जान खोज्छ भने हामीले मिनिमम यो एरियासम्म 2700देखि 2760देखि लगभग 2800सम्मको टार्गेट राख्न सक्छौँ। यो चाहिँ ब्रेक गर्नुपर्छ है। पिओआरई भन्नुभएको छ। पिओआरईमा त्यस्तो सेटअप राम्रो छैन, अहिले बाइकको लागि नहेर्नुहोस्। एसएडिबिएल ठिकै होला है, एसएडिबिएलहरू हेर्दा हुन्छ, ठिकै छ। एसएडिबिएलहरू हेर्न सक्नुहुन्छ। स्विङ ट्रेडलाई अझै भोल्युम आएको छैन, अब केही टाइम होल्ड गर्छु, सस्तोमा किन्छु र होल्ड गर्छु भन्नुहुन्छ। मिनिमम अहिले किनेर 1 देखि 3 महिना होल्ड गर्छु भन्नुहुन्छ भने ठिक छ। एलबिबिएल ठिक छ। एलबिबिएलमा यो बाइङमा जति भोल्युम आइरहेको थियो यो घट्दाखेरि भोल्युम लो छ, स्मार्ट मनी फसेको स्टक छ है। स्मार्ट मनी आफै फसिरहेछ भने तिनीहरू पुल ब्याकहरू ल्याएर आफू निस्किनको लागि भए पनि माथि एउटा यो एरियाको ग्यापसम्मलाई टार्गेट राख्न सक्नुहुन्छ। एलबिबिएलमा स्मार्ट मनी आफै फसेको छ है, यो एरियासम्म जान्छ, 590 मिनिमम त्यो एरियासम्म टार्गेट राख्न सक्नुहुन्छ, त्यो एरियासम्म जान्छ है। र टाइम कति लाग्छ थाहा हुँदैन, जान चाहिँ जान्छ। दोर्दी भन्नुभएको छ, दोर्दीमा सेटअप ठिकै छ, स्विङ ट्रेडको लागि हेर्न मिल्छ, ट्रेडको लागि दोर्दी हेर्न सक्नुहुन्छ है। आजको क्यान्डल त्यति पोजिटिभ चाहिँ बनाएको छैन, अब भोलिका दिनमा केही करेक्सन चाहिँ होला र यो एरियाभन्दा अलिक तल जान चाहिँ चान्स कमै छ है। यो एरियातिर आयो भने बाइकको लागि हेर्नु होला, तर स्टप लस चाहिँ राख्नु होला है। यही नयाँ लो, यो लोभन्दा तल 212 बिलो क्लोज भयो भने स्टप लस गर्नु यो एरियामा यसरी आएर यसरी जान सक्नु चान्सेस है, यो यसरी जाला। सिजिएच भन्नुभएको छ, सिजिएच चाहिँ ठिक छैन है। सिजिएचमा यो क्यान्डल चाहिँ राम्रो क्यान्डल बनाएको छैन, भोल्युम आएको छ। यो सिजिएच बढ्ने नै हो भने पनि यो एरियाभन्दा माथि सस्टेन चाहिँ हुनु पर्यो। लगभग 982 भन्दा माथि सस्टेन हुन्छ भने चाहिँ हामीले पोजिटिभ हुन सक्छौँ, नभए भने पोजिटिभ हुन सक्दैनौँ। एनएमआइसी भन्नुभएको छ, एनएमआइसी बाइकको लागि अहिले नहेर्नु है, यो स्ट्राटेजीले पनि सेल दिइसकेको छ, बाइकको लागि नहेर्नु। टिपिसी भन्नुभएको छ, सिम्पल एउटा स्ट्राटेजी सिक्नुभयो भने हुन्छ। यसको मेरो युट्युब च्यानलमा छ यो स्ट्राटेजीको video, bullish trend Rajan Subedi RSI SMA strategy भनेर सर्च गर्नुभयो भने यो स्ट्राटेजीको भिडियो आरएसआईको डिटेलमा मास्टर कोर्स लेभलको कोर्स छ, त्यो हेर्नुभयो भने चाहिँ धेरै कुरा सिक्नुहुन्छ है। ठिकै छ है, यो टिपिसी ठिकै छ, बाइकको लागि हेर्नुभयो भने चाहिँ स्टप लस राख्नु होला, स्टप लस राखेर बाई गर्नु मिल्छ, टाइट स्टप लस राख्नु होला है। एसएफसी भन्नुभएको छ, फाइनेन्स सेक्टरमा सेक्टरको कुरा गरिसकेपछि लगभग स्टक पनि उस्तै उस्तै हुन्छ है। भोल्युम चाहिँ छैन कि भोल्युम नआउँदासम्म जाँदैन माथि, क्यान्डल पनि त्यति राम्रो बनाएको छैन अहिलेलाई। वेट सन्डेतिर हेरौँला, सन्डेतिर सेटअप बन्यो भने हेरौँला। ब्रेक त गरे हो यो, तर भोल्युम चाहिँ छैन, भोल्युम छैन भने जाँदैन। पिपिएल भन्नुभएको छ। पिपिएल यो क्यान्डल चाहिँ राम्रो क्यान्डल बनाएको छ है, अदर्स पिआई भन्छ यसलाई हामीले। यो कुन एरियाबाट फर्क्या हो त? अर्डर फ्लोबाट फर्क्या हो। यो एरियामा चाहिँ हामीले हेर्न मिल्थ्यो बाईको लागि। अब यो एरियामा आजको क्यान्डल चाहिँ नेगेटिभ छ, भोल्युम चाहिँ लो छ, करेक्सनमा चाहिँ हेर्न मिल्यो है। यो एरियामा चाहिँ बाईको लागि हेर्न सक्नुहुन्छ। यो एरियामा आउँछ भने बाईको लागि हेर्नु होला। 315देखि लगभग लगभग 320-25तिर आउँदाखेरि बाईको लागि हेर्न सक्नुहुन्छ। वरुण भन्नुभएको छ, वरुण बरु बाईको लागि हेर्दा हुन्छ होला। वरुण हेर्न सक्नुहुन्छ। वरुणमा मार्केट स्ट्रक्चर सिफ्ट गरिसकेको छ, ट्रेन्ड लाइन पनि ब्रेक गरेको छ, भोल्युम आएको छैन, बाई गर्न सक्नुहुन्छ है। वरुण ठिक छ। युएआइएल भन्नुभएको छ। युएआइएलमा पनि ठिकै ठिकै छ सेटअप। लाइफ इन्सुरेन्समा सेटअप राम्रै देखिएको छ है। करेक्सनमा बाई गर्नु न, 400 लगभग लगभग बाईको लागि 450 40 50तिर आयो भने बेस्ट बाई जोन हुन्छ है त। बाईको लागि हेर्न सक्नु। लाइफ इन्सुरेन्समा ठिक ठिकै छ। केकेसिडिबिएल भन्नुभएको छ। केकेसिडी यो त छैन त। बिडिसी भन्नुभएको छ। बिडिसी वेट गर्नु, बिडिसी बाईको लागि वेट गर्नु। युपिसिएल भन्नुभएको छ। कन्फर्मेसन आएपछि बाई गर्ने बिडिसीमा। युपिसिएलमा पनि रिस्क छ है। युपिसिएलमा अहिले वेट गर्नु, बाईको लागि यो पनि वेट गर्नु, अहिले बाई नगर्नु। सिएलआई भन्नुभएको छ। सिएलआई राम्रो छ, सिएलआईमा बाईको लागि हेर्न सक्नुहुन्छ। करेक्सनमा बाई गरिदिनु होला। मार्केट स्ट्रक्चर सिफ्ट गरिसकेपछिको पुल ब्याकमा बाई गर्न मिल्छ है। यसरी केही करेक्सन हुन्छ भने यो एरियामा आइदिन्छ भने यस्तै जान्छ, यो ग्यापलाई फुलफिल गर्न जान्छ। यो एरियासम्मको टार्गेट राख्न सक्नुहुन्छ। मिनिमम हजुरले 509देखि 540सम्मको टार्गेट राख्न सक्नुहुन्छ। करेक्सनमा बाई गर्नु होला। स्टप लस चाहिँ हजुरले राख्नुपर्ने हुन्छ। 423 बिलो क्लोज भयो भने चाहिँ स्टप लस गर्नुपर्ने हुन्छ। युआरईको भइसक्यो। आइएचएल एमकेजेसी भन्नुभएको छ। एमकेजेसी ठिक छैन है, एमकेजेसी बाईको लागि नहेर्नुहोस् अहिले। ल आजलाई यति नै गरौँ है त, 1 घन्टा भयो। भोलि र पर्सि पनि लाइभ बसौँला। सन्डेदेखि त भ्याइँदैन होला, भोलि र पर्सि चाहिँ यही टाइममा लाइभ गरौँला। एलआइसिएन भन्नुभएको छ। लाइफ इन्सुरेन्समा सेटअप ठिक ठिकै छ, हेर्न सक्नुहुन्छ एलआइसिएन पनि। आइएचएल भन्नुभएको छ। आइएचएलमा वेट गर्नु, एउटा ट्रेन लाइन ब्रेक भइसकेपछि मात्रै बाई गर्नु न। यो ट्रेन लाइन सिम्पल स्ट्राटेजीले बाई दिइसकेपछि, यो ट्रेन लाइन ब्रेक गरिसकेपछि, भोल्युम पनि आइसकेपछि बाई गर्नुभयो भने चाहिँ हजुरको टार्गेट छिटो मिट हुन्छ है त। 647सम्मको टार्गेट राख्न सक्नुहुन्छ। सिएचसिएल भन्नुभएको छ, पोजिसनल ट्रेडलाई धेरै राम्रो। लङ टर्मको हो भने बुल रनको घोडा बुल इन्डसम्म राख्छु भन्नुहुन्छ भने राख्न सक्नुहुन्छ। 700-800सम्मको टार्गेट राख्ने, मजाले एकोमोडेसन गर्ने, टेन्सन लिनु पर्दैन, बाई गर्दा हुन्छ। पोजिसनल ट्रेडलाई, स्विङ ट्रेडलाई चाहिँ होइन है। रिडी भन्नुभएको छ। रिडी हेर्दा हुन्छ, रिडी हेर्दा हुन्छ। भोल्युम आइसकेको छैन ट्रेडको लागि, सस्तोमै बाई गर्छु, वेट गर्छु भन्नुहुन्छ भने बाई गर्नुहोस्। इएमएलआई बाईको लागि भन्नुभएको छ।
पिएमलाई ठिक छ। लाइफ इन्सुरेन्सहरूमा सेटअप ठिक ठिकै छ है। वाच लिस्टको लागि लाइफ इन्सुरेन्स राख्नु होला, करेक्सनमा लाइफ इन्सुरेन्स बाई गर्नु होला है त। एनएलआइसी करेक्सन वेट गर्दा बेटर होला। के करेक्सन वेट गर्नुहोस् है। एनएलआइसी बाई गर्न मिल्छ तर के करेक्सन वेट गर्नुहोस्। ग्याप छ, ग्यापलाई फुलफिल गर्न आएको बेलामा चाहिँ हेर्नु होला, यो एरियातिर बाईको लागि हेर्नु होला। लगभग लगभग 200 सरी 750-60तिर आएको बेलामा बाईको लागि हेर्नु होला है। मजाले बाई गर्नु होला। पोजिसनल ट्रेडको लागि राम्रो छ, सेटअप राम्रो छ। सासको भनिहालेँ, एमएसएस भनिदिनु न भनिसकेँ है। मार्केट स्ट्रक्चर भनिहालेँ मैले। यो भिडियो युट्युबमा हालिदिन्छु, रेकर्डेड भिडियो हेर्नु होला, सबै बुझ्नुहुन्छ। म भिडियो यो भिडियो रेकर्डेड भिडियो अहिले युट्युबमा हालिदिइहाल्छु, त्यो भिडियो हेर्नु होला। भोलि पनि हामी लाइभ गरौँला, पर्सि पनि गरौँला है त। आजलाई यति नै गरौँ है त, 1 घन्टा भइसक्यो। ल गुड नाइट सबैजनालाई।